अब हेर्छ साथीभाइले, यसो देख्छ एसके गाडी, एसके गाडी देखेपछि तँ कहाँको के भनेर सोध्ने कुरा आउँदैन। र एसके गाडी चाहिँ सलिडै तल बेचेको अनुसार हामीले भन्दा चाहिँ अब एसके गाडी तर अब सबै डब्लुबी मालिककोमा छ अब यो गाडी हो। अब तर हामीले जति उताबाट आएको एसके नम्बर गाडी छ त्यो गाडीलाई चाहिँ हामी यहाँ आफ्टरनुन टर्न चाहिँ दिँदै दिँदैनौँ, किनभने यो गाडी चाहिँ अब यताबाट कुद्ने गाडी हो र उताको मालिकहरूले बेचेर उताबाट कुदाउँदैछ र चाहिँ हामीले नदिने यहाँबाट चाहिँ। तल वेस्ट बेङ्गालमा बसेर चाहिँ सिक्किमको गाडीले चाहिँ त्यहाँकै मालिकहरूले किनेर चाहिँ एउटा दुइटा होइन पाँचवटा छवटा दसवटा गाडी जे गाडी किनेर चाहिँ अन्त त्यो मान्छेले चाहिँ डल्लै यता अल ओभर सिक्किम, अब गान्तोक टु सिलगढी मात्रै गरेको भए केही थिएन हामीलाई, भाया नाम्ची, अब तपाईँको नर्थ साउथको त अब कुरै न। नमस्ते, म अजय शर्मा, हामी सबै देउराली मेन लाइनको चालकहरू हौँ र हाम्रो अब परिचय दिनुपर्दा चाहिँ यस प्रकार छ। मेरो दाहिने तर्फ हुनुहुन्छ नवीन प्रधान, जिएस हुनुहुन्छ यो मेन लाइनको, र उहाँ हुनुहुन्छ एउटा चालक र हाम्रो मेम्बर हुनुहुन्छ र मोस्ट सिनियर हुनुहुन्छ उहाँ पनि हो। र देब्रे तर्फ हुनुहुन्छ हाम्रो रामु छेत्री, उहाँ हुनुहुन्छ हाम्रो एडभाइजर हुनुहुन्छ। र हाम्रो यस्तै तर यहाँ कृष्ण भाइ हुनुहुन्छ हाम्रो केसियर हुनुहुन्छ, र हाम्रो उहाँ हुनुहुन्छ सिनियर हाम्रो गुरुजी नै हुनुहुन्छ, उहाँकै चालक मेम्बरै हो। र अब तपाईँको मुद्दा चाहिँ भन्दा चाहिँ अब दुईवटा मुद्दा चाहिँ हाम्रो इम्पोर्टेन्ट भएको छ अहिले है। अब मुद्दा नम्बर 1 चाहिँ तपाईँको यस्तो छ, जति पनि हाम्रो सिक्किमबाट बेचेको एसके गाडी जति छ है, अब तपाईँको न त अब जे मात्रै होइन, तपाईँको अब सिरिजमा थुप्रो छ अब होइन, अब जेट पनि छ तपाईँको, अब पहिला अब सेकेन्ड ह्यान्ड हुँदै गरेको अब तपाईँको इनोभा जाइलोहरू सबै जे लाएर सिलगढीतिरै किनेको छ हो। अन्त हामीलाई चाहिँ अब एकदमै सिक्किमको हामी जे सिरिजलाई चाहिँ एकदमै भार परेको छ यसमा चाहिँ अब तपाईँको एकदमै भार पर्नुले गर्दा चाहिँ र हामीले चाहिँ एउटा निचोड निकालेको छौँ यसमा चाहिँ है। हामी सबै अब यहाँ अब जति पनि मेन लाइन मात्रै नभएर हाम्रो हिजो काउन्टरको बुकिङहरू पनि गर्नेहरूलाई सबैजना है, हाम्रो यहाँ स्ट्यान्डको अब सबै दाजुभाइ सल्लाह गरेर चाहिँ हामीले एउटा निचोड निकालेको छौँ। र हामीले चाहिँ उताबाट आउने उपरान्त आफ्टरनुन टाइम जस्तो 1 बजीदेखि उता चाहिँ जस्तो हामी यहाँबाट गएर उता एसके नम्बर भएर डब्लुबीको टाइम सकेपछि हामी एसके नम्बर लाएर आउँछौँ उताबाट 1 बजीदेखि उता। र हामी यहाँबाट पनि त्यही अनुसार जति उताबाट आएको वेस्ट बेङ्गालको डब्लुबी नम्बर हुन्छ तपाईँको, एसके नम्बर होइन डब्लुबी नम्बर, डब्लुबी नम्बरलाई मात्रै टर्न दिने भनेर चाहिँ हामीले यहाँबाट अब तपाईँको अब यसलाई चाहिँ पास गरेको छौँ हामीले, पस्तोमै हामीले पास गरिसकेको छौँ है। र त्यो चाहिँ हामीले अब नोटिफिकेसन चाहिँ अस्ति हामीले तपाईँको कति 1 तारिकै काटेर हामीले 15 तारिकसम्मको होल्डमा राखेर चाहिँ 15 तारिकदेखि चाहिँ पुरा लागू गरेको छौँ हामीले यो कुरोलाई है। अब यसमा चाहिँ हामीलाई एकदमै भार पर्यो यो, किनभने त्यो गाडीले चाहिँ तपाईँको तल वेस्ट बेङ्गालमा बसेर चाहिँ सिक्किमको गाडीले चाहिँ त्यहाँकै मालिकहरूले किनेर चाहिँ एउटा दुइटा होइन पाँचवटा छवटा दसवटा गाडी जे गाडी किनेर चाहिँ 3 लाख 3.5 लाखमा किन्यो, तल लग्यो। अन्त त्यो मान्छेले चाहिँ डल्लै यता अल ओभर सिक्किम, अब गान्तोक टु सिलगढी मात्रै गरेको भए केही थिएन हामीलाई, भाया नाम्ची, अब तपाईँको नर्थ साउथको त अब कुरै नगरे हुन्छ, उनीहरू नर्थ जानु पऱ्यो भने त यता गान्तोक इन हुने कुरा पनि आउँदैन, उनीहरू डाइरेक्ट उताबाट सिङतामबाटै लागिदिन्छ हो। अन्त यता अब तपाईँको सिल्क रुटपट्टि अहिले अलिकति कम्ती भएको छ अरे हो, तर अब यो छङ्गुहरू त्यतिकै छ। अब हेर्छ साथीभाइले, यसो देख्छ एसके गाडी, एसके गाडी देखेपछि तँ कहाँको के भनेर सोध्ने कुरा आउँदैन। र एसके गाडी चाहिँ सलिडै तल बेचेको अनुसार हामीले लिस्ट पनि आउट गरेको थियो, हामीले जे सिरिजको मात्रै लिस्ट हामीले समथिङ अब तपाईँको लेखा जोखीमा मात्रै हाम्रोमा 400वटा गाडीको छ जे गाडी है। अब त्यसमा सोमोहरू छ 380वटा जस्तो हो, अन्त जाइलोहरू छ 20वटा जस्तो। अन्त यो जे गाडीले चाहिँ हामीलाई एकदमै भन्दा चाहिँ अब एसके गाडी तर अब सबै डब्लुबी मालिककोमा छ अब यो गाडी हो। अब ट्याक्स अलिक कम्ती छ र सिक्किममा गाडी अब पहिला हामीले किन्यो सबैले, अहिले ट्याक्सको बढोत्तरी भइरहेको छ हो। अब ट्याक्सको बढोत्तरी भन्दा चाहिँ के हुँदैछ भने अब सबै तल लगेको गाडीको मालिकहरूले त के छ भने उनीहरूले त तिरिहाल्छ, उनीहरूको त 7वटा 8वटा 10वटा गाडी छ, अब कम्ती भनेको पनि त्यति एउटा गाडी चाहिँ अब चलाउँदैछ तलको मालिकहरूले। अब पैसावाला मालिकहरूले त्यो 5-6वटा गाडी त किन्छै किन्छ उनीहरूले हो। अन्त एउटै मालिकमा हामीलाई नाम जाने भन्छ, हामी 4-5 जना त हाम्रोमा अब फुलफिली यो गान्तोक टु सिलगढी गरेर यो डिस्ट्रिक्ट कोर्टतिर लोड गर्नेहरू मात्रै हाम्रोमा एसके गाडी तपाईँले चाहे अब हेर्दा पनि हुन्छ तपाईँहरूले होइन, अब कति अब एसोसिएसनहरूलाई अब मेरो कुरा कस्तो लाग्यो भने तपाईँहरूलाई होइन, अब तपाईँले निचोड निकाल्दा पनि हुन्छ, तर हेऱ्यो भने चाहिँ तपाईँको सलिड तलकै गाडीले ट्रिप पनि गर्दैछ यहाँबाट। अब हामी रोकौँ भने डेली डेली पछि राखिरहनु सक्दैन र हामीले चाहिँ अब डब्लुबीको वेस्ट बेङ्गाल चाहिँ हामीले यहाँ काउन्टरबाट चाहिँ हामीले बुकिङ दिनु चाहिँ छोडेको हामीले। तर फेरि अब भन्दा फेरि उल्टा तपाईँहरूले कुरा उयो गरेर अर्को घुमाएर नबनाइदिनुहोस् त, हामीले दिँदिनँ भनेको होइन, हामीले चाहिँ एसके गाडी सिरिजलाई चाहिँ दिँदिनँ भनेको। वेस्ट बेङ्गालको जति डब्लुबी गाडी नम्बर आउँछ उनीहरू टर्न लाउँछ, यहाँ टर्न लाएर एक दुई दिन आफ्टरनुन उनीहरू टर्न लाएर जान्छ। तर हामीले जति उताबाट आएको एसके नम्बर गाडी छ त्यो गाडीलाई चाहिँ हामी यहाँ आफ्टरनुन टर्न चाहिँ दिँदै दिँदैनौँ, किनभने यो गाडी चाहिँ अब यताबाट कुद्ने गाडी हो र उताको मालिकहरूले बेचेर उताबाट कुदाउँदैछ र चाहिँ हामीले नदिने यहाँबाट चाहिँ। अब नदिने भनेपछि अब तल चाहिँ यस्तो छ, अब जो चलाएर हिँड्ने छ चालकहरू जति वेस्ट बेङ्गालबाट आउँछ उनीहरूको सबै मालिकको गाडी लिएर आउँछ उहाँहरूले हो। अब एउटै मालिकमा 10वटा 12वटा गाडी छ, अन्त तलको ड्राइभर बिचरा अब साथीभाइ त साथीभाइ नि बिचरा, अब कति दिन चाहिँ हामीले याद गर्नु भन्नुहोस् त, कति दिन चाहिँ हामीले छोड्नु। अब स्ट्यान्डमा बसिदिन्छ बेलुका तपाईँहरूले ड्याम्मै एसके गाडी लिएर तल गाडी लिएर सिजन लागेको उल्टा ट्रिप गरिदिनुहुन्छ यहाँबाट, लु भन्नुहोस् त। अब अनि तपाईँहरूले उल्टा ट्रिप गरिदिन्छ, त्यहाँदेखि हाम्रो गाडी चल्दैन यहाँबाट। हामी यहाँबाट जाँदाखेरि 10-11 बजी सिलगढी जाँदाखेरि तपाईँहरू फेरि 1-2 बजी तलबाट लोड गरेर आउनुहुन्छ। अन्त मर्नु त जताबाट पनि अब हामी नै मरिरहेको छ यसमा त। र हामीले चाहिँ यो कुरा चाहिँ पुरा हामीले पुरा अब होमवर्क गरेर पुरा हामीले स्ट्रगल उयो गरेर चाहिँ हामीले पुरा सोचे सोचे लास्टमा चाहिँ यसो गर्दा चाहिँ निचो निक्लिन्छ होला भनेर हामीले एक महिना चाहिँ हामीले ट्रायल भयो भएको, एक महिना पुरा भयो अहिले, एक महिना 2 दिन 3 दिन भयो, एक महिना ट्रायल गरेर हेऱ्यो। र अहिले यो डिसाइड भएको दिन चाहिँ एसके नम्बर गाडी चाहिँ दब बस्नु छोडेको छ यहाँनिर। नभए पहिला डेली यहाँनिर पार्किङ पनि पाउँथेन हामीले, बेलुका आएपछि यहाँनिर, बिहान आएपछि उनीहरूले भाडा डल्लै रोकिदिने यहाँबाट। अब हामीभन्दा 500मै कम्तीमा गयो भने त्यो दिने मान्छे पनि त्यही जान्छ, टुरिस्ट पनि 500 कम्ती भयो भने ती जान्छ। अब हामीले उतार्नु पनि सक्दैन, अब टुरिस्ट बसिसकेको हुन्छ, अब त्यहाँ गऱ्यो भने मिसबिहेभ हुन्छ, मिसबिहेभ भयो भने बदनाम हुन्छ, फेरि एउटाले गऱ्यो भने सबको बदनाम हुन्छ। अनि त्यही अनुसारले हामीले निचो निकालेको छौँ। अब तपाईँहरू माइन्ड नगरिदिनुहोस् यो कुरामा। सिलगढीतिर, दार्जिलिङतिर, हामीले कालिम्पोङतिर सबै जग्गा नोटिफिकेसन त दिएको छौँ, हामीले नोटिस यहाँबाट काटेर दिएको छौँ, हामीले यस्तो यस्तो डिसाइड गऱ्यो भनेर। उहाँहरूले केही एग्री नै भएर होला सायद, केही त्यसको ब्याक पनि केही उयो गरिदिनु भएन हो। त्यसमा अब हाम्रो पनि भन्नु केही छैन खासमा चाहिँ। तर हामीले जति अब कालिम्पोङ, दार्जिलिङ र जयगाउँमा धरी अब नेपालमा धरी गाडी अब यहाँबाट एसके गाडी लिएर चाहिँ उहाँहरूले अब सर्भिस खेप्दैछ यहाँबाट। लु भन्नुहोस् त कति चाहिँ भार पऱ्यो हामीलाई। लु सिलगढीमा मात्रै थिएन नि त्यो गाडी, दार्जिलिङको हेरेर सलिड उताबाट आउने गाडी यहाँ सबै एसके गाडी नै छ, यहाँबाट फर्किने त्यही एसके नै फर्किन्छ। अन्त डब्लुबीको साथीभाइ पनि यसमा डब्लुबी नम्बर मालिकहरू मरिरहेको छ र हाम्रो चाहिँ यहाँनिर हाम्रो चालकहरू जति सबै मरिरहेको छ। अब त्यो एसके गाडी उता बेच्यो, त्यो मालिकलाई केही थाहै छैन। अन्त मालिकलाई केही नथाहा हुँदाखेरि अब पहिला पो डकुमेन्ट्सको कहाँ पक्रियो के पक्रियो त्यसको मेसेजहरू जान्दैन थियो, अहिले त मेसेजहरू जानु थालेको छ। अन्त चाहिँ अहिले मालिकहरूले चाल पाउँदाखेरि चाहिँ त्यो कहिले कहिलेको फाइन आयो यो एआईले गर्दा भन्ने कारण चाहिँ त्यो पनि छ। प्रथम कुरो चाहिँ अब मालिकहरूलाई थाहै हुँदैन उसको गाडी कहाँ कुद्दैछ कहाँ। अब त्यो मालिकले एउटा ड्राइभरलाई बेचेको हुन्छ, ड्राइभरले फेरि सिलगढीमा अलिक दाम पाएर सिलगढीमा बेचेको हुन्छ त्यो गाडी हो। अन्त कसैलाई थाहै छैन त्यो गाडीको। अब मालिक त्यहाँबाट थर्ड पार्टी फोर्थ पार्टी भइसक्यो। अन्त मालिकलाई चाहिँ अहिले मेसेजहरू जाँदाखेरि चाहिँ के हुँदैछ भने मालिकहरू चाहिँ चौकन्ना हुँदैछ। अन्त चाहिँ अहिले चाहिँ खोजी निन्दा अलिक हुनु थाल्यो। अन्त यही भएर चाहिँ हल्ला पनि पुरा फिजेको छ, एआईले यो गर्यो त्यो गर्यो यो गर्यो। तर अब हामीले हेर्दा चाहिँ यो चाहिँ सबै गाडी चाहिँ तल बेच्नुको हाम्रो मान्छेको गल्तीले गर्दा हो यो चाहिँ खास चाहिँ। अहिले भार परेको कारण पनि त्यही छ, हामीलाई लोड परेको कारण पनि त्यही छ। अब गाडी भनेको तल हामीले जे सिरिज चाहिँ 300वटाको लगभग 300 350को गाडी जे सिरिज छ भने लु त्यो गाडी यतै मात्रै कुद्ने हो, सिक्किम मात्रै कुद्छ त्यो गाडी एसके नम्बर। वेस्ट बेङ्गालमा कहीँ पनि ट्रिप गर्नु दिँदैन त्यो गाडीहरूलाई, न त दार्जिलिङ खेप्नु दिन्छ, न कालिम्पोङ खेप्नु दिन्छ, न जयगाउँ खेप्नु दिन्छ, न कहीँ खेप्नु। उनीहरू खेपेको भनेको सिक्किम हो। अन्त सिक्किम आउँदाखेरि उनीहरूले लु 300वटा गाडी उकालो नजाला अरे, 150-200 गाडी त छाङ्गु जाँदैछ, बाबा मन्दिरतिर जाँदैछ, नर्थ सिक्किम जाँदैछ, यता भाया नाम्चीहरू जाँदैछ, पेलिङमा टुर गरिरहेको छ, लु भने त को मर्दैछ। अन्त हामीले चाहिँ अब डिसाइड गरेको छौँ देउराली स्ट्यान्ड हाम्रो मेन लाइनको चाहिँ म प्रेसिडेन्ट is a president हुनुको खातिर मैले पनि अब सबैसित सल्लाह गरेर हाम्रो जति बुकिङ काउन्टर छ उहाँहरूलाई पनि उयसमा सहमतिमा ल्याएर अब रेगुलेसन पास गरेर हामीले चाहिँ चिठी सिटी पनि काटिसकेको छौँ। र 1 बजी उता चाहिँ हामी अब चाहिँ वेस्ट बेङ्गालमा चाहिँ एसके गाडी लिएर आउनेलाई चाहिँ हरेक कदममा हामी बुकिङमा चाहिँ दिँदै दिँदैनौँ, उहाँले वेस्ट बेङ्गालकै डब्लुबी नम्बर लिएर आउनु पर्यो र उहाँलाई चाहिँ हामी टर्न दिन्छौँ। र यो चाहिँ अब हामीले लास्ट डिसाइड गरेर आज हामीले हाम्रो मिडियाको भाइहरूलाई पनि अलिकति न्यौता दिएर बोलाएर यहाँनिर हामीले यो कुरा चाहिँ अब मिडियामै दिउँ भनेर चाहिँ हामीले दिइसकेको छौँ। अब यो कुरामा चाहिँ अब उपरान्त अब यताउता जबरजस्ती भयो भने अब हामी प्रशासनको मद्दत लिनेछौँ हो। यसमा प्रशासनको मद्दत लिएर हामीले चिठी सिटी काटिसकेको छौँ। र अब तल केही अब यताउता कुरा निक्ल्यो भने अब तपाईँहरूले अब सिधै मालिककोबाट चाहिँ अब तपाईँहरूले एनओसी लिएर आउनुहोस्, नम्बर चेन्ज गर्नुहोस्, नम्बर चेन्ज गरेर तपाईँ आउनुहोस्, यहाँ तपाईँलाई नआउनुहोस् पनि भनेको छैन हामीले। एसके गाडी लिएर आउनुहोस्, ड्रप गर्नुहोस्, जानुहोस्। यहाँ बसेर चाहिँ अब तपाईँले टर्न पाउँछु भनेर चाहिँ नसोचिदिनुहोस्, त्यति मात्रै हामीले भने चाहिँ। र is the अब not a Siliguri, अब सिलगढी मात्रै होइन, यसमा चाहिँ अब दार्जिलिङकोलाई पनि, कालिम्पोङकोलाई पनि, अब उता जयगाउँ भुटानबाट आउने गाडीलाई पनि यो चाहिँ मैले अब अस्ति नै हामीले डिसाइड गरेर 1 तारिक डिसाइड गरेर 15 तारिक हामीले 15 तारिकसम्म ट्रायल विशेष चलाएर 1 महिना कम्प्लिट भयो हामीले। अन्त हाम्रो यो सक्सेस पनि भयो। र अब हामी चाहिँ अब कडाकडी गर्ने हो। जुनै पनि काउन्टरको हाम्रो काउन्टरको दाजुभाइले बुकिङहरू उताको गाडीलाई आफ्टरनुन टर्नमा टिकट काटेर बुकिङको दिन्छ, त्यो बुकिङ दिएपछि हामी त्यो गाडीको 200 मात्रै काट्नु लाउँछ, त्यहाँनिर 500 काट्नु लाउँदैनौँ र उनीहरूलाई पनि भार पर्छ त्यो हिसाबले। अन्त त्यही हिसाबले चाहिँ हामीले सोचिसकेको छौँ। अब चाहिँ हामी नदिने भनेपछि अब सबै साथीभाइलाई हामीले मुडमा लिएर अब यो एसके गाडीलाई चाहिँ कसरी रोक्ने हो त्यो हिसाबले हामी रोकेको छौँ। अब हाम्रो नर्थको साथीभाइहरूले हामीलाई तपाईँहरूले लु लिस्ट दिनुहोस्, हामी यहाँ पनि उयो गर्छु भने त्यो पनि ठिकै छ, हामी त्यसको पनि लिस्ट दिन्छौँ। जति सिलगढीमा जे गाडी हाम्रो बिक्री भएको छ त्यसको पनि लिस्ट पठाइदिन्छु। अब साउथकोले भन्यो साथी लु हाम्रो यता पनि तपाईँको यो गाडीहरूले गर्दैछ, नाम्चीतिर साइटसिनहरू गर्दैछ, तपाईँहरूले हामीलाई लिस्ट दिनुहोस् भने हामी त्यहाँ पनि पठाइदिन्छौँ र पेलिङतिर भन्यो भने त्यहाँ पनि पठाइदिन्छौँ हामी। र यो मुद्दामा चाहिँ यति थियो भन्नु मेरो। र अर्को मुद्दा हाम्रो जुन चाहिँ एआईको मुद्दा छ जुनै पनि, अब अहिले तपाईँको एआई एकदम चर्किरहेको है। अब यसमा चाहिँ अब म पनि हिजो अब चालक बोर्डको भाइस चेयरम्यान हुनुको खातिर हो, अन्त प्लस देउराली मेन लाइनको प्रेसिडेन्ट हुने गर्दा अलिकति अब यसमा हामीलाई पनि बोलिदिनु बोलिदिनु भनेपछि हामीले यसमा बोल्नु अलिकति करै लाग्यो है। अन्त यो एआईको पनि यस्तो छ तपाईँको, अब जसले अब हाम्रो गाडी चलाएर खाँदैछ है, जसले चाहिँ अब डेलीको रोजीरोटी कमाएर खाँदैछ उहाँहरूलाई अलिकति भारै छ। तर त्योभन्दा बेसी भार चाहिँ जसकोमा 10वटा 12वटा गाडी छ, जसले चाहिँ डकुमेन्ट्स बिना अहिलेसम्म कुदाइरहेको थियो, त्यो मान्छेहरूलाई अलिकति भार छ। त्यो मान्छेहरूले चाहिँ के सोच्दैछ भने अहिले अब पहिला चाहिँ यस्तो थियो, एआई अब टेक्नोलोजी थिएन है, अब पुलिसले रोक्यो, रोकेर मात्रै चलन गर्ने सिस्टम थियो, डकुमेन्ट्सहरू हेर्ने सिस्टमहरू थियो है। अहिले चाहिँ अब त्यस्तो सिस्टम छैन। अब बाटोतिर तपाईँको जहाँसुकै होस् एआईले उयो गरेपछि अब पुलिसले रोकिरहँदैन त्यो गाडी हो। अहिले अब पुलिसहरूले पनि डकुमेन्ट्स हेर्दाखेरि तपाईँको अनलाइन डकुमेन्ट्स हेर्छ हो, हतपत हेर्ने पनि कुरा होइन। अब गान्तोक छिरेपछि त एआईले अब तपाईँको उयो गरिहाल्छ। अब माथि जिरो पोइन्टदेखि लिएर यो हस्पिटल डाँडा रानी पुल सबैमा लागेको छ हो। र एआईको चाहिँ यो छ भनाइ कि अब एआई चाहिँ अब एउटा टेक्नोलोजी हो है। अब यसमा चाहिँ अब मान्छेबाट चाहिँ अब गल्ती हुनसक्छ भने एउटा कम्प्युटरबाट पनि गल्ती हुन्छ। र अस्ति अब जस्तो भाइरल पनि भयो तपाईँको है, यो अब जस्तो हेलमेटको चलन भएको, यो हेलमेटको चलन भएकै हो, हामीले पनि मान्यौँ, यो कुरा थाहा छ हामीलाई पनि, यो पब्लिक डोमेनमा बसिसकेको कुरा हो है। तर अब कम्प्युटरले अब गल्ती, कम्प्युटरबाट गल्ती भयो नि, अब भयो र त उहाँलाई अब के भन्छ अब चलन पनि भएन र उहाँको जस्तो उहाँलाई अब जस्तो मागसाप जस्तो मागेर पुलिसले पनि अब लु लानुहोस् है तपाईँको डकुमेन्ट्स भनेर दियो। अब कति गल्ती भएको छ भने त्यसमा उयो हुन्छ। र यसमा चाहिँ यस्तो छ, एआईले चाहिँ अब सबैभन्दा ठुलो चाहिँ अहिले हामी जस्तो रोजीरोटी गरिब खानेलाई चाहिँ त्यति एफेक्ट परेको छैन। हामी चाहिँ वर्षमा एकताल डकुमेन्ट्स क्लियर गर्नुपर्छ, हामी सक्छौँ। यो एआई निक्लेपछि तलको सिलगढीमा अहिले किनेको जे गाडीको मालिकहरूले उनीहरू चाहिँ टाउकोमा हात लाएर बस्दैछ, किनभने त्यो मान्छेले चाहिँ अहिले यस्तो सोच्दैछ कि अब त्यही ट्याक्स पर्ने थिएछ मलाई, सिलगढीको वेस्ट बेङ्गालको नम्बर निकालेको भए पनि मैले सिक्किमबाट गाडी किनेको थिएँ, मलाई ट्याक्स कम्ती पर्छ भनेर। ट्याक्स अहिले त ट्याक्स अब बराबरै भयो। अन्त बराबरै भएपछि अब त्यो गाडी पनि मुसिबत भयो उहाँहरूलाई यताबाट दिने पनि होइन। र मुसिबत हुनुले गर्दा चाहिँ त्यो गाडीहरू पनि अब सस्तो सस्तोमा यता फर्केर आउने रहेछ हो। अब कतिवटा मालिकले भन्दैछ नि हामीलाई यताउता गाडी बेच्ने यताउता हुँदैछ, तलको गाडीहरू आयो भने ढुक्यो पनि। र एआईले चाहिँ अब जति सक्दो अहिले अब सरकारले गर्यो, सरकारले त अब के हो भने अब डिपार्टमेन्ट हेड अफ the डिपार्टमेन्टले अब एउटा प्रोजेक्ट बनाएर लान्छ, सरकार त त्यसमा ओके भन्ने मात्रै हो। र यसमा चाहिँ अब सरकारलाई चाहिँ साह्रै अब दोष दिनु चाहिँ मेरो हिसाबमा चाहिँ अब ठिक लागेन। अब डिपार्टमेन्टले भन्नु सक्छ, अब डिपार्टमेन्टलाई हो, डिपार्टमेन्टको यसमा गल्ती थियो र त त्यस्तो अब उयो भयो लु भन्नुहोस् त, अब गल्ती नभए, अब गल्ती भयो भने चाहिँ एक्सेप्ट पनि गर्नु पऱ्यो नि डिपार्टमेन्टले। अब त्यो चाहिँ त्यो डिपार्टमेन्टले गल्ती गर्छ, बदनाम हुन्छ सरकारको, लु भन्नुहोस् त। अन्त सरकारको बदनाम भएपछि के हुन्छ भने यता डिपार्टमेन्टलाई पनि प्रेसर, यता सरकारलाई पनि प्रेसर, अन्त दुईजनालाई प्रेसर हुँदा भने के हुन्छ भने लास्टमा मर्ने चाहिँ त्यो चालकै हुन्छ हो जसरी पनि। अन्त मेरो चाहिँ अब सरकारमाथि पनि यही अब गुनासो थिएन हो। अब अस्ति त्यो अलिकति डिपार्टमेन्टलाई चाहिँ तपाईँहरूले पनि अलिकति स्टिकमा राखेर डिपार्टमेन्टले के फर्दर गर्दैछ, अब के लिएर आउँदैछ डिपार्टमेन्टले म माथि, अब जस्तो अब केही कामको लागि हो भने त अब डिपार्टमेन्टले त पहिला माथि लिएर लगेर गरेर त पास हुन्छ, यो त क्याबिनेटमा पास हुने चिज हो। अन्त डिपार्टमेन्टले चाहिँ अन्त पक्का हो यो काम सक्सेस हुन्छ भनेपछि मात्रै त्यो चिजलाई उयो गर्नु पऱ्यो, इन्टरभ्यू गर्नु पऱ्यो नि लु भनेपछि। अहिले त्यो रेड लाइटको छ जतिवटा पनि, अब रेड लाइट भनेको हतपत यो हाम्रो जति सिग्नलहरू आएको छ प्लेन साइडको जस्तो हुँदैन लु भन्नुहोस् त। अब ड्राइभरले माथि हेऱ्यो भने अगाडि ठोकिन्छ, अन्त लाइट त माथि लगाएको छ, अब टाढोबाट यसरी देख्ने होइन, अगाडि गाडी छ भने पछाडि गाडीले देख्दैन, कतिवटा प्रब्लम छ। अन्त यो प्रब्लमले गर्दा चाहिँ अब हाम्रो चालकहरूलाई चाहिँ अलिकति उयो भएको जस्तो भयो अब है। अब कतिवटा कुरामा त अब चालकलाई बिचरा अब उयो छ, अब हाम्रो माग पनि छ एउटा देउराली मेन लाइनको तर्फबाट है। अब साउथ वेस्ट नर्थको गाडीलाई 10+1 रहेछ कतिवटा गाडीलाई, सबै गाडीको प्रायः त्यस्तै रहेछ। र हाम्रो पनि अब जे सिरिजको यता अब जेलाई पनि अब जे सिरिजको हाम्रो जति अब जे 1 छ 01 छ 1लाई पनि अब 10+1 दिया जाओस्, किनभने ट्याक्स पनि बढेको छ। ट्याक्स बढ्नुले गर्दा ट्याक्स बढ्नुमा हामीलाई केही पनि त्यस्तो आपत्ति छैन, हामीले वर्षमा एकताल तिर्ने ट्याक्स हो। तर हामीलाई पनि अब 10+1 छ भने हामीलाई यहाँ सिक्किममा मात्रै होइन बङ्गालमा पनि सुविधा हुन्छ। अब बङ्गालमा हामीले कति मिलाएर हिँड्नुपर्छ लु भन्नुहोस् त। अब डकुमेन्ट सबै मेरो अप टु डेट छ, अब तेरो आरसीमा छ तपाईँको 8+1, अन्त 8+1 हुनुले गर्दा मान्छे छ गाडीमा 10जना, अन्त 10जना हुनुले गर्दा हाम्रो चलन हुन्छ। अन्त चलन हुँदाखेरि लास्टमा अब फेरि म नै त्यहाँ चालकै आउँछ, मालिकले तिर्दिने होइन यो कुरा हो। अब 8 प्लस 8जना बोकेर हिँड्ने गाडीमा तैँले किन 10जना बोकिस् भने भन्छ। अन्त त्यस्तो कुराहरू छ। र हाम्रो अब सरकारलाई अब निवेदन पनि छ हाम्रो है, अब हाम्रो चालककोबाट चाहिँ अब भनाइ पनि छ हाम्रो चाहिँ है, अलिकति तपाईँले यो डिपार्टमेन्टलाई चाहिँ अलिक कडाकडी गरेर डिपार्टमेन्टले के गर्दैछ यो एआईको बारेमा चाहिँ, यो एआईले चाहिँ एकदमै सरकारको बदनाम गरिसक्यो। र हाम्रो माथि ट्रान्सपोर्ट सेक्रेटरी साहबलाई पनि भन्न चाहन्छु यहीँबाट है, तपाईँहरूले कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि एउटा चालक बोर्ड छ, त्यसमा चालकहरू राखेको छ, यहाँ अब तपाईँ कतिवटा एसोसिएसन छ, यत्रो हाम्रो म्यान्डेट पाएको सरकारलाई चाहिँ तपाईँले बदनाम गराउनु हुँदैछ आजको दिनमा। किनभने तपाईँहरूले न त एसोसिएसनलाई बोलाउनुहुन्छ, न त कुनै चालक बोर्डसँग तपाईँले सल्लाह गर्नुहुन्छ, अनि तपाईँले धराधर कानुन बनाउनुहुन्छ यहाँबाट, अन्त माथि लगेपछि तपाईँले साइन मात्रै गरेर ल्याउनुहुन्छ, त्यो कानुनलाई तपाईँले रोडमा तपाईँले इम्प्लिमेन्ट गर्नुहुन्छ लु भन्नुहोस् त। अन्त त्यस्तो पाराले त हामीलाई त साह्रो पऱ्यो नि, तपाईँ जवाबदेही तपाईँहरू हुँदैन नि, जवाबदेही त हामी हुनुपर्छ, जो हामीले यहाँ अब समाजलाई जसरी सम्हालेर ल्याइरहेको छ लु भन्नुहोस् त। अन्त यहाँ के भन्छ भने अब एसोसिएसन बोल्दैन, एसोसिएसनले गर्दैन भन्छ, तपाईँहरूले ड्याङ्की ड्याङ्क कानुन बनाएर ल्याउनुहुन्छ, हामी कसरी बोल्ने लु भन्नुहोस् त। तपाईँहरूले सल्लाह गर्नु, सबै एउटा सिक्किमको त अल ओभर सिक्किमको त एउटा छ नि त एउटा चालक विङ पनि, तपाईँले त्यसलाई बोलाएर एकताल सजेस्ट गर्नुहोस् के कानुन बनाउँदाखेरि यसमा कति कति के के गर्नुपर्छ, तपाईँले एउटा सल्लाह त लिनु सक्छ नि त हौ। अरे एउटा तपाईँले सल्लाह लिएर गऱ्यो भने चाहिँ यो चाहिँ अब भविष्यमा चाहिँ राम्रो हुन्छ होला है। यति भन्दै मेरो कुरा अब यतिमै राख्नु चाहन्छु है। र अब हाम्रो देउराली मेन लाइनको तर्फबाट चाहिँ अब है हाम्रो यति चाहिँ अब हामीले जनाइरहेको छौँ अहिले दिने। हामी चाहिँ यो जति पनि तलबाट आउने वेस्ट बेङ्गालको सिक्किम नम्बर जति पनि गाडी छ उहाँलाई चाहिँ हामीले टर्न नदिने र यहाँ बुकिङ काउन्टरमा चाहिँ बुकिङ होइन उहाँहरूलाई अब यस्तो होइन फेरि पार्किङ सार्किङहरू राखोस् केही छैन है, तर उहाँहरूले अब बुकिङ चाहिँ नमागोस्। जति पनि वेस्ट बेङ्गालको गाडी वेस्ट बेङ्गाल नम्बर आउँछ आफ्टरनुन टर्न चाहिँ उहाँलाई पाओस् र उहाँको अधिकार पनि हो त्यो। हामीलाई कति डब्लुबीको वेस्ट बेङ्गालको साथीभाइहरूले पनि भन्छ तपाईँहरूले माथिबाट पनि एसके गाडीलाई नदिनुहोस् न, त्यसरी दियो भने यस्तो भइसकेको छ, हामीलाई पनि हाम्रो पनि ट्याक्स छ, यता घर चलाउनुपर्छ, हाम्रो गाडी त चल्नु छोडिसक्यो सिक्किम लाइनमा भनेर। हेर्नुहोस् त अहिले वेस्ट बेङ्गालको कति गाडी त आउनै छोडिसक्यो सिक्किम लाइन, त्यो सबै एसके गाडीले तलबाट टर्न पाएर तलबाट खेप्दैछ हो, उल्टा खेप्नुले गर्दा यस्तो भइरहेको छ। र मेरो चाहिँ अब लास्ट यति नै हो भन्ने, मेरो भन्ने जति थियो मैले भनिसकेँ हो। अब केही अब मिडियाको तर्फबाट चाहिँ अब यति चाहिँ म लास्ट रिक्वेस्ट गर्नु सक्छु, यो एआईको चाहिँ तपाईँको राम्रो एउटा प्रिपेयरली काम चाहिँ राम्रो भइदोस्, एआईले त्यति हामीलाई उयो छैन। र अब मेन्टेलिटी र अब डिसिप्लिन सिक्नुहुन्छ भने चाहिँ तपाईँहरू मेन्टेलिटी र डिसिप्लिन सिक्नुहुन्छ भने चाहिँ देउराली मेन लाइन पनि स्ट्यान्ड हो एउटा, त्यही गाडी नै चल्ने जग्गा हो। र हाम्रो डकुमेन्ट्सहरू हेर्नु, सबै गाडीको एक से एक डकुमेन्ट्स क्लियर छ, कसैको पनि यति फाइन उति फाइन भन्ने छैन। तपाईँहरू डकुमेन्ट्स क्लियर राख्नुहोस् न, तपाईँलाई एआईले पक्रिने कुरै आउँदैन लु भन्नुहोस् त। अब डकुमेन्ट चाहिँ तपाईँको 3 वर्ष 4 वर्ष फेल छ फिटनेस लु भन्नुहोस्, इन्सुरेन्स छैन तपाईँको, डुप्लिकेट उयो बनाइरहेको छ, तपाईँ कसरी हुन्छ लु भन्नुहोस् त्यसरी। अन्त चाहिँ मेरो भनाइ त्यति हो, तपाईँहरू डकुमेन्ट्स क्लियर राखिदिनुहोस्, एआईले त्यति मुसिबत छैन। र यति भन्दै मेरो कुरा यतिमै राख्न सक्छु। Thank you.